पछिल्लो समय कलाकार तथा निर्देशक दीपाश्री निरौला महानायकको विषयमा विवादमा तानिएपछि दीपाश्री निरौलाको बारेमा थुप्रै टिप्पणीहरू भइरहेको छ र थुप्रै कलाकार र थुप्रै दर्शकबिनहरूले दीपाश्री निरौलाको बारेमा एकदमै नराम्रो टिप्पणीहरू गरिरहेका छन्। त्यसैगरी पछिल्लो समय केही कलाकारहरूले दीपाश्री निरौलालाई समर्थन गर्दै सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि लेखेका छन्। आज हामी दीपाश्री निरौलालाई समर्थन गर्दै सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरू पढेर सुनाउन गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कलाकार तथा निर्माता किरण केसीले महानायक राजेश हमाल नै हुन् भन्दै कलाकार तथा निर्देशक दीपाश्री निरौलाको समर्थनमा फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। किरण केसीले लेखेका छन्, सम्पूर्ण फेसबुकको साथीहरू, पूजनीय दर्शकहरू र मायालु श्रोताहरूलाई नमस्कार। मेरो एउटा सानो अनुरोध, हामी कलाकारहरू दर्शकहरूको मायाको भोका हुन्छौँ। यहाँहरूको माया बिना यो क्षेत्र अगाडि बढ्न सक्दैन। स्वतन्त्र अभिव्यक्ति र आलोचनाको अधिकार सबैलाई बराबर हुन्छ। अहिले चरमचुलीमा पुगेको विवादलाई सच्याएर महान उपाधिको गुणमा हर्ष आउन नदिउँ। हाम्री दीपा बहिनीको यो क्षेत्रमा धेरै ठुलो योगदान छ। दीपा बहिनीले सरी पनि भनिसकेकी छिन्। असभ्य गाली गलौजले एउटा सर्जकको मानसिकतामा नकारात्मक असर पर्न सक्छ। त्यसका कारण सङ्कटमा एकले अर्कालाई सहयोग गर्ने हामी नेपालीको बानीलाई अझ उदाहरणीय बनाउन म हार्दिक अपिल गर्दछु। दीपा फिल्म उद्योगको होनहार कलाकार, प्रोड्युसर, निर्देशक र नेपाली नागरिक हुन्। यस्ता व्यक्तिलाई हामी सबैले माया गर्नुपर्छ। यस्तै बेला हो, साथीहरूको खाँचो हामी सबै सभ्य बनाऊ र अन्तमा महानायक राजेश हमाल नै हुन्। जय दर्शक, जय सिनेमा भन्दै किरण केसीले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी एकदमै चर्चित गायक शिव परियारले पनि दीपाश्री निरौलालाई समर्थन गर्दै सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। शिवले लेखेका छन्, मेरो प्रिय फ्यानहरूसँग सादर अनुरोध, सिमाना नै बेचेको पनि होइन, मान्छे मारेको पनि होइन, बलात्कार गरेको पनि होइन, भ्रष्टाचार गरेको पनि छैन। यदि गलत या सही जे गरे पनि दीपा दिदीले अहिलेसम्म एउटै काम गर्नुभयो। तपाई हाम्रो थकित मनलाई अलिकति भए पनि हाँसो दिएर हँसाएर हामीलाई फ्रेस हुने र नयाँ सकारात्मक सोच ऊर्जा दिनुभयो। हामीलाई प्रफुल्लित बनाउने मान्छेप्रति यति खनिनु आवश्यक छ र? मान्छे हो, कहिलेकाहीँ बोल्दा जिब्रो तलमाथि हुन्छ। तर उहाँले भन्ने बित्तिकै हाम्रो प्रिय महानायकको सम्मान सखाप भएको पनि त होइन, माफी पनि माग्नुभयो, सकिगयो नि त। एउटा नारी कलाकारको पछि यसरी हुर्मत नै लिने गरी त नलागौँ न साथीहरू भन्दै शिव परियारले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। त्यसैगरी कलाकार केदार घिमिरेले पनि दीपाश्री निरौलाको समर्थन गर्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। केदार घिमिरेले लेखेका छन्, आदरणीय दर्शकलाई मेरो अनुरोध, विगत केही दिनदेखि निरन्तर रूपमा निर्देशक कलाकार दीपा दिदीमाथि तल्लो स्तरका गाली गलौज भइरहेका छन्। हो, दिदीको गल्ती थियो, माफी पनि मागिसक्नुभयो। म पनि महानायक राजेश दादासँग व्यक्तिगत रूपमा माफी माग्दछु। कुन गल्तीको सजाय कति भन्ने पनि त होला नि। छिमेकीको बच्चाले सागबारी कुल्चेछ, खुट्टा भाँचेर पठाइदिने त। दीपा दिदीको पेटमा पाप छैन, तर जिब्रो चिप्लिएको चाहिँ पक्कै हो। अघि पछि राजेश दादाको बारेमा सकारात्मक कुरा गर्ने मान्छे त्यो दिन दिदीको ठुलै दशा रहेछ। उहाँ मनको दयालु हुनुहुन्छ। वर्षेनी 15 जना गरिब बच्चाहरूको स्कुल फी तिरिदिनुहुन्छ। कोही कलाकार प्राविधिकको दुःखमा पुगिहाल्नुहुन्छ, भलै बैगुन पनि होलान्। गल्ती मान्छेबाटै हुने हो, सच्चिएर अगाडि बढ्ने मौका दिनुहोस्। अर्को कुरा, केही गल्ती नहुँदा पनि छ माया छपक्कैको ट्रेलर रिलिज हुँदा सुरुमै करिब 1200 नेगेटिभ कमेन्ट आए। यिनीहरूको फिल्म फ्लप भइहालोस्, जोकरहरूको फिल्म कसले हेर्छ र आदि इत्यादि। यही कारणले म झन्डै दोस्रो पटक डिप्रेसनमा गएको थिएँ। वर्षभरि मेहनत गरेर बनाएको फिल्म फ्लप हुँदा कुन तत्त्वलाई फाइदा पुग्दो रहेछ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यो तत्त्व जो फेक आइडी सहित कमेन्टमा हाजिर हुन्छ, सँग सम्बन्धित व्यक्तिलाई मेरो भन्नु केही छैन। तपाई जो साँच्चै भगवान जस्ता दर्शक हुनुहुन्छ, कृपया आलोचना नै गर्नु परे पनि सभ्य तरिकाले गरिदिनुहोला भनी अनुरोध गर्दछु। छक्का पन्जा टिमबाट माग्ने निकालौँ भन्ने कुरा पनि आएको रहेछ। हाम्रो टिममा सबै लेखक निर्देशक छौँ। आफै आफै छुट्टै चलचित्र पनि बनाउन सक्छौँ, तर छुट्टा छुट्टै चलचित्र बनाउँदा कमजोर नबनोस्, हलमा आएका दर्शक निराश भएर नफर्किउन् भनेर एक आपसमा मिल्छौँ। नेपाली चलचित्रमा सबै कुरा अन्तर्राष्ट्रिय स्तरको छ, एउटै कुराको कमी छ, त्यो हो स्क्रिप्ट। त्यही स्क्रिप्टको लागि अरू टिममा पनि धेरै धेरै साथीहरू एक आपसमा मिल्न जरुरी देखिन्छ। तपाईहरूले मलाई व्यक्तिगत रूपमा गर्नुभएको अगाध माया र स्नेह शिरमा राखेको छु। केही गल्ती लेखेको भए तपाई पनि माफ गरिदिनुहोला। जय माफ दिवस, जय नेपाली चलचित्र भन्दै केदार घिमिरेले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। त्यसैगरी एकदमै चर्चित नायिका केकी अधिकारीले पनि सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेकी छिन्। केकी अधिकारीले लेखेकी छिन्, विगत केही हप्ता यता आमा त्यसै त्यसै त्रसित हुनुहुन्छ। फेसबुकमा खासै सक्रिय हुनुहुन्न आमा, तर आजकल हर दिन हर घन्टा आमाको आँखा अनि ध्यान फेसबुकमै हुन्छ। नसा लाग्यो कि क्या हो आमा भनेर सोधेको होइन, तिमीले केही लेखेको छौ कि भनेर हेरिरहेको भन्नुभयो। अहिले चर्किरहेका विषयमा केही भन्ने वा लेख्ने नगर है भन्नुभयो। सहनै गाह्रो हुने प्रतिक्रियाहरू आउँछन् अनि मेरो मन भतभत पोल्छ भन्नुभयो। म एकछिन गोदलिएँ अनि सोचे, गल्ती त हाम्रै हो नि दिपादी। पहिलो गल्ती त तपाई छोरी भएर जन्मिनुभयो, ल त्यसमा हाम्रो केही चल्दैन। अनि फेरि तपाई सफल चाहिँ किन हुनुभयो, ल त्यो पनि पचाउने प्रयास गरौँला। अनि फेरि तपाईले भयङ्कर गर्नुभयो के होइन, आफ्नो भनाइ अनि विचार किन राखेको भन्या के? अनि फेरि तपाईले कसैको चित्त नदुखाउन माफी मागेर अति गर्नुभयो। यो त पराकाष्ठा नै भइगयो नि। गल्ती मान्छेबाट पो हुन्छ त, माफी मान्छेलाई पो दिइन्छ त। अनि थाहा पाए पाई यत्रो अपराध गरिदिने हामीलाई त्यस्तो अनुमति छ र? यहाँ कुनै दीपा, पूजा, वर्षालाई गल्ती गर्ने छुट छैन है, भनिदिएको छु नि, मान्छे बन्ने कोसिस नगर्नु। ल आमा, तपाईँले यो पनि हेरिहाल्नुहुन्छ, त्यसैले ढुक्क हुनु है। मैले त्यस्तो केही लेखेको छैन, हाम्रो समाजकै समर्थनमा लेखेको छु। मैले मर्नासन्न हुने गरी गाली खान्न होला, मेरो चलचित्र जोगिन्छ होला भन्दै केकी अधिकारीले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेकी छिन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।